नमस्ते, म कलाकार सगुन साई। तपाईँहरू हेर्दै हुनुहुन्छ चुइचुइ पारेर टेलिभिजन। यसलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
बाबा आज हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्। बाबा आज हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्।
हुन्छ, मिलाएर पठाइदिउँ न।
आज हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्।
खोइ बोले, बोल न त।
हस्। बाबा आज हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्।
त्यहाँ कसरी बोलेको थियो त्यसरी बोल्नुपर्छ,
बाबा आज हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्। हजुर,
भन न।
आज हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्। बाबा आज हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्।
अलिक धेरै चिच्यायो तिमी, अलि नर्मल, त्यो ठ्याक्क
अलि नर्मल। हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्।
मजाले बोल न।
बाबा हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्। बाबा आज हामी पपकर्न खाँदै सिनेमा हेर्ने हस्। पपकर्न खाँदै सिनेमा हेर्ने हस्।
अर्चनजी के छ हालखबर?
हजुर ठिक छ।
डबिङ भइरहेछ? डबिङ गर्दा कस्तो मजा आयो?
सुटिङ भन्दा पनि अलि राम्रै छ यो।
राम्रो छ भने अप्ठ्यारो भयो कि भएन?
थोरै।
हो, डर लाग्यो कि सुटिङमा बोलेको ठ्याक्कै बोल्नलाई कति एक टेकमा त भएन नि होइन?
फर्स्टमा यहाँ आउँदाखेरि अलिकति मुटु ढुकढुक भइरहेको थियो, यहाँभित्र छिरेर कस्तो हुन्छ भने थाहा नै। अब चाहिँ गर्दाखेरि अलिकति राम्रो लाग्यो मलाई पनि।
एडभर्टाइजको, यो एडभर्टाइजको सुटिङ भएको डबिङ गरेको हो?
हो,
हजुर। भनेपछि सुटिङमा मजा आउँदो रहेछ कि यहाँ मजा आउँदो रहेछ त?
सुटिङ र दुवैमा
हो, भनेपछि भोलि भविष्यको एकदम खतरा कलाकार भएर जन्मिने विचार हो नि त?
हो। फर्स्ट अब चाहिँ यो गर्दा गर्दा फर्स्टमा लाग्छ कि म गर्न पाउँदिनँ, अब गर्दा गर्दा अर्को चान्स मिल्यो भने झनै गर्छु। यो फर्स्ट टाइम थियो, अब सेकेन्ड टाइम झनै राम्रो गर्छु, योभन्दा पनि बेटर।
हो। तिम्रो नाम के हो?
अर्चन पण्डित।
अर्चन पण्डित। कतिमा पढ्नुहुन्छ?
4।
4 4। अनि के के गर्नुहुन्छ तपाईँ?
म पढाइ गर्छु र खेलकुद गर्छु।
खेलकुदमा के के मनपर्छ?
फुटबल, टिटी, बास्केटबल।
अहिलेसम्म कुनै गेममा भाग लिनु भएको छ? कहाँ
स्पोर्ट्स मिटमा
कहाँ हो त्यो भएको?
हाम्रो स्कुलमा।
हो। अनि त्यसपछि यो सुटिङमा कस्तो अनुभव भयो?
राम्रो।
राम्रो हो। अहिले के गर्न आउनुभएको?
डम गर्नलाई
डब गर्नलाई हो। अनि के मुटु ढुकढुक भयो भने चाहिँ के भयो?
मेरो कलेजमा ढुकढुक भइरहेछ, माथि यति उकालो छ, मेरो ढाडै भाँचिसक्यो।
किन
या
हो र? अनि डब गर्नलाई डर लागेर मुटु ढुकढुक भएको हो?
होइन, मलाई डरै लाग्दैन।
हो। के के डायलग थियो अस्ति?
फर्स्टमा म र एउटा बहिनी के भन्छ अरे त्यो हामी एउटा गेम खेल्नुपर्छ, अनि त्यसमा मेरो पालि भन्नुपर्छ, अनि त्यसपछि हामीलाई अनि त्यसपछि हामी खेल्दा खेल्दा उसले भन्छ बाबा आयो, अनि भन्छ आज बाबा आज हामी स्कुल बिदा छ, आज हामी सिनेमा हेर्नुपर्छ हस्। अनि मैले फेरि चलाउनुपर्छ, अनि मैले भन्छ पपकर्न खाँदै सिनेमा हेर्नुपर्छ हस् भन्नुपर्छ। अनि त्यसपछि हजुरबाले भन्नुहुन्छ सिनेमा नहेरेको त धेरै वर्ष भयो भनिदिन्छ। हजुरआमा ट्याक्सी चढेर सिर्र जाने भनिदिन्छ। त्यसपछि ड्याडीले त्यो बहिनीले सिनेमा भनेर सिनेमा भन्नुहुन्छ। अनि त्यसपछि मैले पपकर्न भने पपकर्न भन्नुहुन्छ।
चुइचुइ पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला।